नमस्कार साथीहरू, आज असार 12 गते साताको अन्तिम दिन नेप्सेको अपडेट र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको सप्तकोशी ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज साताको अन्तिम दिन पनि जम्मा 1.76 अङ्कले घटेको नेप्से इन्डेक्स अन्तिम 15 मिनेटको एभरेजिङको कारणले 4.45 अङ्कले घटेर यो सातालाई रातो झण्डा देखाउँदै बजारले बिदा भएको छ। तर कारोबार रकम भने हिजो अस्तिको भन्दा आज बढेको छ। 7 अरब 78 करोड भन्दा माथिको कारोबार रकम परेको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट डेली वाइज, विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ, आउने साताबाट बजार के हुन सक्छ, कि अझै पनि यो असारे मसान्तरको प्रेसरले बजारलाई छोइराख्छ कि यो प्रेसर समाप्त भयो भन्ने बारेमा आजको भिडियोमा हामीले आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्नुको साथसाथै आज 1% जति बढेको डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको साताको अन्तिम दिनको लगानीकर्ताको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा 3 दिनसम्म 48.1 मा रोकिएको यो घडीको सुई आज भने 48 को पोइन्टलाई छोड्दै न्युट्रलको 47.76 मा आइपुगेको छ र यसभन्दा अगाडिको जुन इतिहास थियो त्यो इतिहासलाई यसले पनि तोड्न खोज्दै गरेको अवस्था देखिन्छ। 48, 49 बाट यो घडीको सुई फर्कँदै गरेको थियो, तर अहिले असारे प्रेसरले गर्दा अलि तलै झरेको अवस्था देखिन्छ र लगानीकर्ताहरू लामो समयदेखि न्युट्रलमै छन् भन्ने कुरा यसले देखाइराखेको छ भने आज नेप्से 0.17% घटेर 2595.74 अङ्कमा पुगेर बन्द दिएको छ। यो 15 मिनेटको जुन एभरेजिङ नियम आइसकेपछि लगानीकर्ताको मनोविज्ञान बिगारेको बिगारे बिगारेको बिगारै गरेको अवस्था देखिन्छ। त्यसकारण यो 15 मिनेटको यो एभरेजिङ गर्ने नियम खारेज गर्नुपर्छ जस्तो हामीलाई लागिराखेको छ। बजार झिनो अङ्कले घट्छ, झिनो अङ्कले बढ्छ अनि अन्तिम एभरेजिङ गर्दाखेरि रातै भएर बन्द भएको हामीले पाइराखेका छौँ र यो एभरेजिङको नियम आइसकेपछि अहिलेसम्म पनि रातो भएको बजार हरियो भएको छैन एभरेजिङ गर्दा। त्यसकारण यो 15 मिनेटले गर्दा लगानीकर्ताको मनोविज्ञान बिगारेको जस्तो हामीलाई महसुस भइराखेको छ। यो कुरामा धितोपत्र बोर्ड र नेप्सेले एकचोटि पुनर्अध्ययन गरेर पुनर्विचार गर्ने हो कि जस्तो हामीलाई लागिराखेको छ भने आज sensitive plots and plot banking trading hotel and tourism sector आज घटेको छ। हिजो सबभन्दा बढेको यो सेक्टर आज घटेको छ भने आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टर 1% बढेको छ। सबभन्दा बढ्ने सेक्टर यही छ। यही सेक्टरको आज हामी विश्लेषण गर्दैछौँ। हाइड्रो पावर पनि आज बढेको छ। फाइनान्स गर्दै गर्दा माइक्रो फाइनान्स बढेको छ। नलाइफ, लाइफ, म्यानुफ्याक्चरिङ, अदर्स घट्दै गर्दा म्युचुअल फन्ड बढेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर पनि घटेको रहेछ। र आज टप गेनरमा यो green development bank limited, Saptakoshi जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, वरुण, PHCL, त्यस्तै गरी यो SMHL, त्यस्तै गरी यो कर्पोरेट डेभलपमेन्ट, नेडी, SEF, यो डिभेन्चर, SPC लगायतका कम्पनीहरू आज टप गेनरमा छन्। धेरैजसो आज पनि हाइड्रो र डेभलपमेन्ट ब्याङ्क गेनरमा छन् भने लुजरमा यो योजना छ, OMPL छ, प्योर छ, जोशी छ, क्रिस छ, PPCL छ, चन्द्रागिरी छ, त्यस्तै गरी KKS छ, NGPL लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज पनि टप टर्नओभरमा बुटवल पावर कम्पनी छ, रादी छ, NGPL छ, सिङ्गटी छ, वरुण छ, हिमालयन पावर पार्टनर छ, SBCC छ, सास छ, UNHPL छ, UPCL छ। आज पनि टप टर्नओभरका 10वटै कम्पनीमा पुरै हाइड्रो पावर कम्पनी मात्र टर्नओभरमा परेका छन् भने टप सेक्टरमा हाइड्रो छ, 5 अरब 44 करोडभन्दा माथिको कारोबार आज हाइड्रोमा मात्रै परेको छ भने development, investment, commercial, life, micro, hotel, manufacturing, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आज नेप्सेको टप कन्ट्रिब्युटरमा SMH रहेछ, त्यसै गरी PSL, UNL, corporate लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भने हिटम्याप पनि यो मेरो लगानीको डेटा एनालाइटिक्सले नयाँ फिचर एउटा थपेको छ। तपाईँले यसलाई सब्सक्राइब गर्नुभयो भने हाम्रो कोड प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ भन्ने कुरा हामीले बार बार भन्दै आइराखेका छौँ। यस्तो अवस्था आजको नेप्सेको विश्लेषण गर्दा देखिन्छ भने।
आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज व्यापक डिमान्ड भएको अवस्था देखिन्छ। किन भन्दा 58को बाई छ, 34को सेल छ, 42 बाई छ, 44 बाई छ, 45 बाई छ, 49 सेल छ, 62 सेल छ, 57 बाई छ, 56 बाई छ, 38 बाई छ। 10वटा ब्रोकर मध्ये आज 7वटा ब्रोकरको बाई छ, बहुमत 2/3 ब्रोकरको बाई छ र बजारमा चाहिँ बजारलाई साइडवेज चलाएर ठुला अपरेटरहरूले ठुला ब्रोकर मार्फत मजाले एकोमोडेसन गरिराखेका छन्। यो असारे प्रेसरको नाममा जस्तो अवस्था यो ब्रोकरको फ्लोर सिटबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टहरूबाट विश्लेषण गर्दा आज नेप्से खास घटेको चाहिँ 1.76 अङ्कले हो, तर त्यो 15 मिनटको जुन एभरेजिङ नियम छ त्यो नियमले नेप्सेलाई 4.46 अङ्कले घटेको देखाइदियो। लगानीकर्ताको नजरमा लगानीकर्ताको मनोविज्ञानमा धेरै अङ्कले घटेको देखाइराखेको छ। त्यसकारण यो 15 मिनटको एभरेजिङ गर्ने नियम खारेज गर्दा हुन्छ भन्ने हामीलाई लागिराखेको छ र आज मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। यसरी बटमतिर आएर डोजी इन्भर्टेड ह्याम्बर निरन्तर रूपमा यो doji inverted hammer doji inverted hammer candle formation भइराखेको छ र यो अहिलेको यो जुन बटम छ यो बटम 3 हो। किन भन्दा 2929 पुगिसकेपछि बटम 1 यहाँ लगायो, जुन बटम 1 कतिसम्म झरेको थियो भन्दा यो 2579.45, बटम 2 लगायो कतिसम्म झऱ्यो 2604, त्यहीँनिर अर्को बटम लगायो 2606 र अहिलेको बटम लो भनेको कति थियो भन्दा 2584 र आजको दिनमा लो आउँदाखेरि 2594.71सम्म आएको थियो। 2595.74 मा क्लोजिङ दिएको छ एभरेजको। तर अहिले हामीले अघि नै भन्यौँ यो आज 2598 भन्दा माथि नै बन्द भएको थियो, 2600कै मनोवैज्ञानिक रेखामा बन्द भएको थियो, तर त्यो 15 मिनटको एभरेजिङले अलिक बढी अङ्कले घटाएको देखिराखेको छ र बजार यो असारे मसान्तरको प्रेसर जतिसुकै भए पनि यो लेभलभन्दा तल जान्न जस्तो हामीलाई लागिराखेको छ। 2580 देखि 2610 को लेभल एकदमै स्ट्रङ के छ भन्दा अहिलेको लागि सपोर्ट छ भनेर हामीले यदि हिजोदेखि अस्तिदेखि बार बार भनिराखेका छौँ। यहाँका तिनवटा क्यान्डल अनि रेसिस्टेन्ट, यो सपोर्ट, यो सपोर्ट, यहाँ रेसिस्टेन्ट, यो सपोर्ट, यो सपोर्ट, यहाँ धेरै समय सपोर्ट, यहाँ पनि सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट र अहिले पनि त्यही सपोर्ट लेभलमा आएर पुरै बजार के भइरहेछ भन्दा साइडवेज चलिरहेछ। इन्डिसिजन क्यान्डलहरू, इन्भर्टेड ह्याम्बर, रिभर्सल क्यान्डलहरू बारम्बार बनिराखेका छन्। यसको सङ्केत बजारमा आँधी आउनु अगाडिको सन्नाटा हो कि जस्तो अवस्था देखिराखेको छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। अब बजार असारे मसान्तरको प्रेसर समाप्त भइसकेपछि बजार माथि नै जाने हो, सबै कुराहरू सकारात्मक छन्, बेस रेट घटिराखेको छ। त्यसै गरी अब यो मौद्रिक नीतिको समीक्षा धेरै राम्रो आउने अपेक्षा लगानीकर्ताले गरिराखेका छन्, किन भन्दा अहिलेका गभर्नर शेयर बजार मैत्री छन्। त्यस्तै गरी क्वार्टरली रिपोर्टहरू, फोर्थ क्वार्टर रिपोर्ट पनि आकर्षक पस्कने छन् कम्पनीहरूले। त्यस पछाडि यो लेभलसम्म बजार सजिलै पुग्दै यसलाई पनि ब्रेकआउट गर्दै साउन लागेपछि बजारमा ओह्रभरा दिन सुरु हुनेछन् भन्ने हामीले आशा गरेर अहिलेसम्म बसिराखेका छौँ। अब आगामी दिन के हुन्छ भने ठ्याक्कै अहिले भन्न त सकिन्न, तर सबै कुराहरूबाट बजार पोजिटिभ वेभमै छ भन्ने हामीलाई लाग्दछ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो फिबोनाचीको यो जुन कति थियो भन्दाखेरि 2771.47 को हाईबाट अहिलेको यो जुन थियो अस्तिको जुन लो 2584.46 को लोमा तानेर हेर्दाखेरि यो 0.236 भन्दा माथि नजाँदासम्म बजारले अप ट्रेन्ड समात्दैन। यदि बजारले आउने दिनहरूमा 2630 तिर गएर बन्द दियो, यो माथिबाट खसेको जुन एउटा ट्रेन्ड लाइन छ, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यी क्यान्डललाई आधार मानेर खिचेको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्यो, 0.236लाई पनि ब्रेकआउट गर्यो भने बल्ल बजारले अप ट्रेन्ड समात्न सक्छ। र अहिले यो जुन EMA 200 डेजको लाइनमा बजारले सपोर्ट लिन खोज्दै गरेको अवस्था देखिन्छ। यो क्यान्डल तल गयो, भोलिपल्ट माथि गयो, यो क्यान्डल माथि नै क्लोजिङ दियो, यो क्यान्डल हिजो तल गएको थियो, क्लोजिङ माथि नै दियो, आज तल गएको छ। किन भन्दा 2598.46 आज पनि त्यहीँ बन्द भएको थियो, तर एभरेजिङले गर्दा मात्रै तल गएको। यसले हेर्दाखेरि अब यो 2500 को जुन 80देखि 2600 को लेभल छ त्यो लेभलबाटै बजार फर्कने हो र बजारले यो EMA 200 days लाइनलाई सपोर्ट बनाउन खोज्दै गरेको अवस्था देखिन्छ। यदि बजार साँच्चीकै बुल ट्रेनमा जाने हो भने यो लाइनभन्दा तल जानु हुँदैन भन्ने हामीलाई लाग्दछ। यो लाइनभन्दा तल गयो भने बजार पुरै बेरिसै हुन्छ भन्ने पनि हामीलाई लाग्दछ। किन भन्दा 2580 भन्दा तल बजार गयो भने अलिकति नेगेटिभ इम्प्याक्ट पर्छ बजारमा र बजार फेरि डाउन ट्रेन्डतिर जान्छ। त्यसकारण यो असारे प्रेसर म्याक्सिमम गयो भने यही 2580मै हो। इन्ट्राडेमा भए पनि क्लोजिङ 2580 भन्दा माथि नै दियो भने त्यो चाहिँ गएको मानिँदैन। र यो जुन EMA 200 डेजको लाइन नै अहिलेको लागि सपोर्टको लाइन, यो चाहिँ एभरेजिङ लाइन सपोर्टको लाइनको रूपमा काम गरिराखेको छ भन्ने कुरा मैले यो विभिन्न टुल्सबाट जानकारी गराउन चाहेँ भने पिभोटबाट हेर्दाखेरि अब S1 मा ठोकिराखेको छ, सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन। अरू टुल्सबाट हेर्दाखेरि त्यस्तो बाई सिग्नल दिइसकेको अवस्था देखिँदैन। सपोर्टबाट हेर्दाखेरि सपोर्ट चाहिँ त्यही 2580तिर चुक्ले देखाइराखेको छ, रेसिस्टेन्स चाहिँ 2686तिर देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यस्तो अवस्था छ भन्ने कुरा मैले यो टुल्सबाट जानकारी गराइसकेपछि डेको बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको लोवर बेन्डभन्दा भित्र त क्यान्डल छिरे, बगरबाट माछा नदीतिर त प्रवेश गरे, तर यो EMA 5 days लगातार के भइरहेछ भन्दा रेसिस्टेन्ट भइरहेछ। इन्ट्राडेमा तोड्छ तर क्लोजिङमा तोड्न सक्दैन, इन्ट्राडेमा तोड्छ क्लोजिङमा तोड्न सक्दैन। जबसम्म क्लोजिङमा यो EMA 5 डेजभन्दा माथि बजार टिक्न सक्दैन तबसम्म यसले अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहँदैन भन्ने हामीलाई लाग्दछ। अब बेन्ड चाहिँ लोवर बेन्ड तलतिर झुकिराखेको छ, अप्पर बेन्ड माथि नै छ, हल्का तलतिर नुङ्न खोजेको अवस्था देखिन्छ। यस्तो अवस्था बेन्डबाट देखिन्छ भने आज हिजो अस्तिको भन्दा भोल्युम बढी छ तर सेलिङको भोल्युम छ, तर आजको भोल्युम सेलिङ भन्दा पनि 10वटा ब्रोकर मध्ये 7वटा, त्यो पनि टप ब्रोकर 58 लगायतका टप ब्रोकरको बाइङ छ भन्नुको अर्थ बजारलाई चाहिँ साइडवेज चलाएर रोकेर अपरेटरहरूले मजाले पुस यो असार मसान्तरको नाममा एकुमुलेसन गरेका हुन् कि जस्तो अवस्था पनि देखिन्छ स्लो मोसनमा, किन भन्दा कारोबार आक्रामक एकुमुलेसन गरेका कारोबार रकम पनि बढ्थ्यो, स्लो मोसनमा एकुमुलेसन गरेको जस्तो देखिन्छ। तर कारोबार रकम यो दिन 647 पर्यो, यो दिन 576 पर्यो, यो दिन चाहिँ 594 पर्यो। यो 3 दिन पछाडिको आजको कारोबार रकम भने बढियो, 7 अरब 78 करोडभन्दा माथिको कारोबार रकम परेको छ। तर एभरेज भोल्युमभन्दा अझै पनि भोल्युम के छ भन्दा तलै छ, भोल्युमले सपोर्ट गरेको छैन बजारलाई भनेर हामी भन्न सक्छौँ भने यता आरएसआई ओभरसोल्डमै छ, किन भन्दा यो 30 देखि 40 को लेभल भनेको ओभरसोल्ड हो र अब आरएसआईले डब्लु प्याटर्न बनाउने हो कि जस्तो अवस्था देखिन्छ, किन भन्दा एकचोटि लो लगायो अनि फेरि तल आएर माथि फर्क्यो भने मजाको डब्लु प्याटर्न बन्छ, डब्लु प्याटर्न बनेपछि अनि मजाले माथि उठ्न सक्छ भन्ने कुरा हामीले बार बार भनेका छौँ। यता बारहरू चाहिँ मधुरा बन्न सुरु गरे है, अब सेलिङ प्रेसर चाहिँ बजारमा अलिक कम भएको हो कि जस्तो अवस्था देखिन्छ। हिजोको पनि बार मधुरो थियो, आज पनि बार मधुरो र छोटो पनि छ, हिजोको भन्दा हल्का छोटो छ, तर अझै पनि MACD 12 डेजको लाइन घुमेको छैन, -15.75 मा छ र सिग्नल लाइन 9.15 मा छ। हिस्टोग्राम बारहरू अलिक घट्दै 6.60तिर गइराखेका छन्। अब यो घुमेर यसले चाहिँ बुलिस क्रसओभर गर्नु पर्यो, बारहरू जिरो लाइनभन्दा माथि बन्नु पर्यो, त्यस पछाडि बल्ल यसले अप ट्रेन्ड समात्न सक्छ भने यता चाहिँ स्टोकेस्टिक आरएसआईबाट बजार ओभरसोल्डमा जाने अवस्था देखिसक्यो, किन भन्दा 20 भन्दा पनि तल दुवै लाइन गए, निलो लाइन त गइसकेको थियो, आज रेड लाइन पनि 20 भन्दा तल गएर निलो लाइन त 3.37 मा आइपुगेको छ। अब यो असारे मसान्तरको प्रेसर म्याक्सिमम गयो भने यी दुवै लाइन जिरोमा गएर अनि उठ्ने हुन्, घुम्ने हुन्, त्यस पछाडि यात्रा 80 देखि 100 को हुने नै हो भन्ने हामीलाई लाग्दछ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि अहिले बजारमा स्लो मोसनमा जुन हामीले बारबाट देखायौँ हल्का सेलिङ प्रेसर समाप्त भएर बाइङ गरिराखेका हुन् कि बजार साइडवेज चलाएर बाइङ पो गरिराखेका छन् कि जस्तो अवस्था यो मनी फ्लो इन्डेक्सबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। किन भन्दा मनी फ्लो इन्डेक्स माथितिर बजार घटिराखेको छ, मनी फ्लो इन्डेक्स माथितिर गइराखेको छ, यसबाट बजारमा पैसा इनफ्लो भइराखेको छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ भने आज साताको अन्तिम दिन भएको हुनाले विकबाट पनि हामीले बजारलाई विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा पनि मनी फ्लो इन्डेक्स हल्का माथितिर टर्न गर्न खोज्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने विकमा चाहिँ त्यो अब लोवर बेन्डसम्मै क्यान्डल आउने आउने जस्तो अवस्था देखियो र विकमा पनि भयङ्कर सपोर्ट जोनमै छ बजार, यही लेभलमा छ। अब यो लेभलभन्दा तल नजाला, त्यही म्याक्सिममै झऱ्यो भने 2580 हो। यसपालि विकमा चाहिँ बेरिस क्यान्डल फर्मेसन भएको छ, लगातार 2 हप्तासम्म बजार घटिसकेको छ। यस अवस्था बलिन्जर बेन्डबाट देखिन्छ, बेन्ड मजाले फुकेको छ, विकमा बजार एकदमै हाइली भोलाटिलिटीमा छ भन्ने कुरा देख्न सकिन्छ भने विकको भोल्युम एभरेज भोल्युमभन्दा धेरै तल परेको छ। एभरेज भोल्युम 37.70 रहेछ, यो हप्ता चाहिँ 35 अरब 10 करोड मात्रको भोल्युम परेको रहेछ। भोल्युमले साथ ड्राई हुँदै गइराखेको अवस्था देखिन्छ भने आरएसआई चाहिँ विकको चाहिँ 45 तिर आएको छ। अब यो लेभलबाट 45 कै लेभलबाट धेरैचोटि फर्किएको छ, आशा गरौँ यही लेभलबाट फर्किन्छ कि भनेर आशा गर्न सकिन्छ भने एमएसिडीका बारहरू अलि लम्बिएर अलि रातो बार अलि लामो बनेको रहेछ र यता चाहिँ विकको MACD 12 days line पनि जिरो लाइनभन्दा तल झरेछ।
सिग्नल लाइन अझै पनि 12.02 मा छ, तर यो जुन यो 12 दिनको लाइन छ MACD line, त्यो चाहिँ 1.81 माइनसमा पुगेको छ। योबाट बजार नेगेटिभमा छ भन्ने कुरा देखिन्छ भने यता स्टोकेस्टिक RSI ले तल बटमतिर आएर अब यसले डब्लु प्याटर्न बनाउन खोज्दैछ। एकचोटि बुलिस क्रसओभर गर्यो, फेरि बेरिस क्रसओभर गर्यो, अब बुलिस क्रसओभर गर्दा मजाको डब्लु प्याटर्न फर्मेसन हुनेछ र बजारले फेरि एउटा लय समात्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले आजको बजारलाई डेली वाइज विकली वाइज रूपमा तपाईँहरू समक्ष प्रस्तुत गरेँ। अब कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने अवस्थामा पुग्नको लागि शेयरका तालिमहरू लिनुपर्ने, शेयर बजारका बारेमा सिक्नुपर्छ र तपाईले शेयरका बारेमा सिकिसकेपछि यस्ता प्रकारका विभिन्न पोर्टलहरूलाई सब्स्क्राइब गरेर अध्ययन र अनुसन्धानमा यी पोर्टलहरू जोड्नुपर्छ। तपाईले नेपाली पैसाको स्मार्ट चार्ट, AI chart, NIPS यो के अरे स्मार्ट वेल्थ जस्ता प्रोडक्टहरू सब्स्क्राइब गरेर फन्डामेन्टल र टेक्निकललाई अध्ययनमा जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। यो स्मार्ट चार्ट र स्मार्ट वेल्थमा 10% छुट पाउनुहुन्छ भने AI चार्टमा चाहिँ बम्पर छुट दिएको छ, 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आजको दिनमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्थाको बारेमा जानकारी गराउन खोज्दैछु। आज यो ब्याङ्कको एकुमुलेसन र डिस्ट्रिब्युसन भन्दा पनि पहिला यसको फन्डामेन्टल त राम्रो छैन। 28.1 लाख युनिट चाहिँ यसको पब्लिक सेयर छ भने 66.43 चाहिँ प्रमोटर सेयर छ। यसको पेड अप क्यापिटल जम्मा 83.43 करोड मात्रै छ, कम सप्लाईको कम्पनी हो। त्यसै गरी यसको चाहिँ इपिएस नेगेटिभ छ, इपिएस एनालाइज नेगेटिभ छ, डिस्ट्रिब्युट नेगेटिभ, नेटवर्थ जम्मा 77.37 छ, एनपिएल खतरा छ 12.91 छ, पी रेसियो भयङ्कर नेगेटिभ छ, पिबिभी रेसियो ओभर भ्यालुडमा छ, आरओई नेगेटिभ छ, फन्डामेन्टलमा झन्डै मारै छ। फन्डामेन्टल हेऱ्यो भने यो कम्पनीलाई हेर्नै मन नलाग्ने अवस्था छ, तर अपरेटरहरूले चलाइदिन्छन्, के गर्नुहुन्छ र। आज यो कम्पनी व्यापक बढेको छ। आज कुन ब्रोकरले किन्यो? 88ले किन्यो, 74ले किन्यो, 41, 32, 60 लगायतका ब्रोकरले किन्यो भने 33, 4, 48, 28, 17, 44 लगायतका ब्रोकरहरूले सेल गरेका छन्। विक वान विकबाट हेर्नुहुन्छ भने 88ले सबभन्दा बढी बाई गरेको रहेछ, 72ले बाई गरेको रहेछ, 26, 71, 42, 4, 52 लगायतका ब्रोकरको सेल रहेछ। आजको दिनमा 88, 41, 74, 63, 32 लगायतका ब्रोकरको बाई छ भने टप सोल्ड गर्नेमा 33, 4, 48, 41, 63 लगायतका ब्रोकरको सेल छ। एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 41को सबभन्दा बढी होल्डिङ रहेछ, 88, 74, 19, 60 लगायतका ब्रोकरको होल्डिङ रहेछ। आज पार्ट्स यसको चाहिँ सर्किट कम्प्लिट भएको रहेछ। आजको दिनमा बाई सेलबाट हेर्दाखेरि 43,394 किता बाई भएको रहेछ भने 16,919 किता मात्रै सेल भएको रहेछ। आज बाइङ प्रेसर बढी छ र यो चाहिँ म्याचिङ 40,241 किता भएको रहेछ भन्ने कुरा मैले यसको चाहिँ यो ब्रोकर एनालाइसिसबाट तपाईँलाई जानकारी गराइसकेपछि यो ब्रोकर एनालाइसिस लगायतका धेरै फिचरहरू तपाईँले सेयर कारोबारमा अध्ययन अनुसन्धानमा जोड्न चाहनुहुन्छ भने चुकुललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो कुपन कोड प्रोमो कोड प्रयोग गर्नु भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयर प्याकेज लिने हो भने डायमन्ड प्लस एकदमै उत्कृष्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी डेभलपिङ ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट डेभलपिङ ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्दा यसले चाहिँ यो जुन रेसिस्टेन्ट के अरे सपोर्टको लाइन थियो त्यही लाइनमा सपोर्ट लिएर उठे जस्तो छ। आज बुलिस क्यान्डल फर्मेसन भएको छ, 52.89 अङ्कले आज यो सेक्टरको वृद्धि भएको छ। पहिलाको लोतिरबाट यो सेक्टर फर्किएको छ। अब तुरुन्तै यसको चाहिँ यो एसएमएमए 100 डेजको लाइनमा एउटा रेसिस्टेन्ट लाइन रहेछ भने 5440देखि 5600को अवस्थामा यसको रेसिस्टेन्ट छ, त्यो पनि एकदम स्ट्रङ रेसिस्टेन्ट छ र एकदम स्ट्रङ सपोर्ट भनेको 4800देखि 4950मा रहेछ भने आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा परेका कम्पनीहरू यस्ता रहेछन्। तपाईँले कतिवटा कम्पनी देख्न सक्नुहुन्छ भने 18वटा कम्पनी बाई लिस्टमा पर्दै गर्दाखेरि सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या पनि 26 रहेछ। सेल लिस्टका कम्पनीहरूको सङ्ख्या कम भएको रहेछ। बरुण आज सेल लिस्टमा परेको रहेछ, किन सेलमा भन्दा रेसिस्टेन्ट त तोडेछ। त्यस्तै गरी होल्ड लिस्टमा परेका कम्पनीहरू लगायतका कुराहरू हेर्न चाहनुहुन्छ भने यो मेरो लगानीको एआई चार्ट पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो कोड प्रयोग गर्दा यसमा पनि तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा यहाँबाट एउटा लो बनाउन आयो। यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि आज चाहिँ यसले 0.5लाई क्रस गरेर अब 0.618 तिर लम्कँदैछ। यसको 1026 मा एउटा रेसिस्टेन्ट देखिन्छ, एउटा गोल्डन रेसियो पोइन्टको 0.618, त्यस पछाडिको रेसिस्टेन्ट भनेको 1135 देखि 1200 को लेभल हो र यसले चाहिँ हायर लो बनाएर माथि जान खोज्दै गरेको छ। अब हायर हाई बनाउनुको लागि 1545 सम्म पुग्नुपर्ने हुन्छ, किन भन्दा यो पहिलाको हाई भन्दा माथि जानु पर्यो, यो हाई भन्दा माथि जानु पर्यो। 1225 भन्दा माथि गएपछि बल्ल यसले हायर हाई बनाउन सुरु गर्छ र अहिले चाहिँ यसको स्ट्रङ के छ त भन्दा रेसिस्टेन्ट भनेको यो लेभल छ। यो लेभल भनेको 1135 देखि 1200 को लेभल स्ट्रङ रेसिस्टेन्ट छ। यहाँ धेरै समयसम्म सङ्घर्ष गर्यो, तल आयो अनि माथि ब्याकअपमा जाँदाखेरि ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो अनि माथि गयो, फेरि यहीँ सपोर्ट लियो, यहीँ सपोर्ट लियो, यहीँ सपोर्ट लियो, ब्रेकडाउन गर्यो, रिटेस्ट गर्यो, फेरि माथि गयो, सकेन तोड्न, तल झऱ्यो, स्वाट्टै झरेर यहाँ पनि त्यहीँ ठोकिएर तल झरेको रहेछ। अब माथि जाँदा यहीँ ठोकियो भने तपाईँ सेल गरेर निक्लनुहोस्। यदि यसलाई ब्रेकआउट गर्यो, कम्तीमा 1225 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यसको यात्रा 1.618 भनेको कति हो भन्दाखेरि यो लेभलसम्म यसको यात्रा हुनसक्छ। 1500 देखि 1545 सम्म सप्तकोशी डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको यात्रा हुनसक्छ। तर फन्डामेन्टलमा गए गुज्रेको कम्पनी अघि देख्नुभयो, तर अपरेटरले चलाइदिन्छन्। अब अपरेटरसँग तपाईँहरू हिँड्न सक्नुहुन्छ, अपरेटर निक्लनुभन्दा अगाडि निक्लन सक्नुहुन्छ भने यस्ता कम्पनीमा हात हाल्नुहोस्, ट्रेड गर्नुहोस्, पैसा कमाउनुहोस्। तर अपरेटरहरूसँग खेल्न सक्नुहुन्न, अपरेटरले फसाइदिन्छन्, टोपी लगाइदिन्छन् भने यस्ता कम्पनीमा हात हाल्नुहुन्न, डुबिन्छ। एनएफएस 2600 मा किनेर अहिले जुन हालत भइराखेको छ त्यस्तै हालत हुनसक्छ। तर टेक्निकल चार्टबाट हेर्दाखेरि यसले चाहिँ हायर लो बनाएर आज बाई सिग्नल दिएको छ। मजाको बुलिस क्यान्डल, बुलिस मरबुज क्यान्डल फर्मेसन भएको छ। अब यसको रेसिस्टेन्ट भनेको यो 1135 देखि 1200, यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा 1500 भन्दा माथि हुन सक्ने सम्भावना छ भन्ने कुरा मैले यो चार्टबाट जानकारी गराएँ। भोल्युमबाट हेर्दाखेरि एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। आजको क्यान्डललाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। बिग फिसरहरू यसमा छन् भन्ने बुझ्न सकिन्छ। तर सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन, यता सेल सिग्नल दिएको रहेछ। त्यसै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनमा सपोर्ट लिएर उठ्यो। ल हेर्नुहोस्, पिभोटले कस्तो राम्रो काम गर्छ, त्यही बेसलाइनमा सपोर्ट लिएर उठ्यो। अब R1 भनेको 1083 तिर पिभोटले देखाइराखेको छ भने अब चुकुलको सपोर्ट पनि हेरौँ। चुकुलको सपोर्ट चाहिँ 873 रहेछ। अब रेसिस्टेन्ट कता देखाइरहेको छ यसले 1197 देखि 1225 तिर देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यसले हायर लो बनाएर माथि जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा टेक्निकल चार्टबाट तपाईँलाई राखिसकेपछि आजको भिडियो हेरिसकेपछि हाम्रो भिडियो मन पर्यो, भिडियोबाट तपाईँलाई केही ज्ञान आर्जन भयो, केही फाइदा भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र आगामी दिनमा हामीले ट्रेनिज फ्रेन्डलाई मध्यनजर राख्दै, तपाईँहरूको अनुरोधलाई पनि मध्यनजर राख्दै भिडियोको प्रस्तुति लिएर आउनेछौँ भने हाम्रो च्यानललाई पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, इग्नोर गरिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने तपाईँहरूको एक सब्सक्राइबले तपाईँलाई केही पनि घाटा हुँदैन, बरु फाइदा हुन्छ। केही न केही नलेज हाम्रो भिडियोबाट पक्कै पाउनुहुन्छ। 100मा 100 नपाएन, 0 भन्दा त बढी नलेज त होला तपाईँलाई, 10% त होला नि, केही पनि नभए पनि सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा क्लिक गरिदिनुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्, टिकटकमा आउनुहोस्, फलो गर्नुहोस्, इन्स्टाग्राममा आउनुहोस्, फलो गर्नुहोस्। अनि सेयर बजारका कुनै कम्पनीको चार्ट हेरिदिन्न सर भन्नुहुन्छ भने हामीले हेरेर तपाईँलाई मेसेन्जरमा सबैतिर टिकटकमा पठाइदिन पनि गरेका छौँ। यहाँ चार्टहरू पनि पोस्ट गरेका छौँ। यस्ता सेयर बजारका ज्ञानहरू जस्तै हिजोको टप 10 एकुमुलेसन डिस्ट्रिब्युसन पोस्ट गऱ्यौँ, यहाँ यी चार्टहरू पोस्ट गरेका हुन्छौँ। यस्ता कुराहरूको पनि हामीले तपाईँलाई जानकारी दिँदै आइराखेका छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।